रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा शुक्रबार 60औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस भव्यताका साथ मनाइएको छ। दलित विकास समाज चन्द्रपुर 1 को आयोजनामा समाजमा जातीय विभेदको अवस्था र सरोकारवाला निकायको भूमिका सहित आयोजक संस्थाका अध्यक्ष हर्कबहादुर परियारको सभा अध्यक्षमा वडा अध्यक्ष बलराम राउतको प्रमुख आतिथ्यसहित उक्त कार्यक्रम मनाइएको हो।
जातीय विभेद गर्न जानु हुँदैन भनेर अन्य जातका व्यक्तिहरूलाई पनि अब जनचेतनामूलक र सचेतना कार्यक्रमहरू ल्याएर उहाँहरूलाई पनि गर्न आवश्यक छ। आज विभिन्न ठाउँमा हेर्छु, डडेलधुरातिर सुन्छु, आज एउटा व्यक्ति दलितको सिक्री लगाएर काठमाडौँ राजधानीको बीच चौरामा बसेर उसले मुक्तिको लागि चाहिँ लडिरहेको तपाईँहरूलाई पनि थाहा होला। आज त्यो वातावरण किन बनिरहेको छ भने आज गणतन्त्र छ, सबैको हक अधिकार बराबर छ, सबै राजनीतिक पार्टीहरूले त आखिरमा तपाईँहरूलाई त दलितको हक अधिकार पाउनुपर्छ, सबै राजनीतिक पार्टीहरूले भन्छौँ हामी।
आफ्नो गरिमामय उपस्थिति जनाउनुभएका दलित मुक्ति समाजका केन्द्रीय उपाध्यक्ष जितबहादुर विश्वकर्माले जातकै आधारमा कसैलाई पनि विभेद गर्न नहुने बताउनुभयो।
यो जातीय विभेदकै आन्दोलनहरूमा र नेपालको हरेक परिवर्तनको आन्दोलनमा पनि यो दलित समुदायले अहम भूमिका खेलेको छ र सबै आन्दोलनहरूमा दलित समुदायले शहादत पनि प्राप्त गरेका छन्, आफ्नो बलिदानै दिएका छन्। तर पनि आज यो जातीय विभेद समाजमा किन हट्न सकिरहेको छैन? यो जातीय विभेद वास्तवमा कसरी हट्ने हो त? यो जातीय विभेद हटाउनलाई यसको भूमिका कसको रहने हो त? यसै विषयमा आज हामी यहाँ अन्तर्क्रिया कार्यक्रम गर्न लागिरहेका छौँ। र अन्तर्क्रिया भनिरहँदाखेरि हुन त यहाँ सबै जातीय विभेदबाट पीडित आमा बुवा दाजुभाइहरू हुनुहुन्छ। वास्तवमा उहाँहरूको पनि हामीले पीडा सुन्नुपर्ने थियो, तर पनि म पनि त्यही समुदायको भएर साँच्चै भन्ने हुँदा त्यो समुदायको पीडा म आफै पनि भएर म आफै पनि एउटा प्रतिनिधिको रूपमा यहाँनिर आफ्नो कुराहरू राखिरहेको छु र हाम्रो समुदायको कुराहरू हामीले राखिरहेका छौँ। र वास्तवमा यो जातीय विभेद अन्त्यका लागि सरोकारवालाहरू चाहिँ को को हुन् त? हामीले अलिकति हेरौँ यसमा। साँच्चै नै यो जातीय विभेद भइरहँदाखेरि यो हटाउनु पर्छ भन्ने को को हुन् त? हटाउनु पर्छ भन्ने भूमिकामा को को आउनु पर्थ्यो त? वास्तवमा हामीले त्यसलाई अलिकति गहिरो रूपमा हेर्नुपर्ने आवश्यक छ। र त्यसको लागि यहाँ रहेका विद्यमान राजनीतिक पार्टीहरू, त्यसै गरी प्रहरी प्रशासन, त्यसै गरी स्थानीय सरकार, त्यसै गरी सरकारी तथा अन्य गैर सरकारी निकायहरूले पनि यो जातीय विभेद समाजमा रहनु हुँदैन भनेर त लागिरहनु भएको छ। तर पनि हेरौँ त आज 1971मा नेपालले राजा महेन्द्रकै पालामा नेपालमा चाहिँ जातीय छुवाछुत मान्दैनौँ, हुँदैन भनेर महासन्धिमा हस्ताक्षर गरेका छ। तर आज 60 वर्ष बितिरहँदा पनि नेपालको हरेक आन्दोलनले यो गणतन्त्रसम्म आइसक्दा पनि जातीय विभेद के त? जातीय विभेद अहिले उन्मूलन भएको छ त? जातीय विभेद गर्नेलाई कानुनी सजाय हुने व्यवस्था 2068मा ल्याइसकेका छ। के त वास्तवमा जातीय विभेद जसले गरेका छ त्यो कानुनी कटघरामा उभ्याइएको छ त? के त जातीय विभेदमा परेकाहरूलाई वास्तवमा के न्याय दिलाइएको छ त? अहिले पनि त्यसरी न्याय दिलाउन सक्ने, न्याय पाउन सक्ने अवस्था अहिले पनि छैन।
जातकै आधारमा कसैलाई पनि विभेद गर्न नहुने, यदि विभेद भएमा त्यो कानुनी र सामाजिक रूपमै अपराध ठहरिने उपस्थित सहभागीको भनाइरहेको थियो।
जातीय विभेद यस्तो शब्द छ कि एउटा जातकै कारणले गर्दाखेरि उसले आफ्नो जीविकोपार्जन पनि गर्न नसकेको अवस्था, एउटा जातकै कारणले गर्दाखेरि मन्दिरबाट अपहेल भएर हिँडेको अवस्था, एउटा जातकै कारणले गर्दाखेरि ऊ जहाँ पनि खुल्ला रूपले हिँड्न नसकेको अवस्था, यो जातित्वको कारणले गर्दाखेरि नै धेरै पछाडि परिरहेको अवस्था र यसलाई हटाउनको निमित्त सरकारवाला लगायत सम्पूर्ण हाम्रा सबै जनाले चाहिँ सहयोग र साथ दिनुभयो भने पक्कै पनि हट्छ।
समाजमा जातीय विभेदता अझै पनि छ। त्यसमा पनि नेपाल एउटा यस्तो देश हो, यसमा चाहिँ हजारौं हजार, हजारौं हजार चाहिँ यहाँ हामी जति बसेका छौँ समाजमा, जति लाखौं लाख हामी बसेका छौँ, यहाँ चाहिँ हाम्रो सांस्कृतिक विविधताको देश हो। हामीले आफ्नो हिसाबले संस्कृति मनाउन पाइन्छ, तर के भने जातीय विविधता यो जातको आधारले, लिङ्गको आधारले कसैले कसैलाई चाहिँ भेदभाव गर्न पाइँदैन भन्ने मान्यता हामीले पहिला 60 वर्ष अगाडि नै अन्तर्राष्ट्रिय सन्धिमा गरिसक्यौँ, तर हामीसँग त्यो छँदैछ। त्यो तपाईँ हामीले यो समाजमा भोगेको कुरा हो, जातीय विभेदता।
जब सामन्तवादको सुरुवात भयो र सामन्तहरूले जसले श्रम गर्छ, जसले पसिना बगाएर यो श्रम गर्दछ, जसले श्रम गर्छ उसैले सृजना गर्छ। र यो देशको विकासको क्रममा, यो समाजको विकासको क्रममा सामाजिक सामन्तवादको युग जब सुरु भइसकेपछि श्रम गर्ने, पसिना बगाउने, उत्पादन गर्ने जो श्रमिकहरू हुन्छ त्यो श्रमिकहरूको लागि यो जातीय व्यवस्था बनाइयो र जो श्रम गर्ने मानिस हो उसलाई चाहिँ सानो र जो श्रम नगरिकन खाने, अरूको श्रममा बाँच्ने मानिसलाई चाहिँ उत्कृष्ट जातको, ठुलो जातको भनेर जुन किसिमको विभेदपूर्ण व्यवहारको सुरुवात सामन्तवादबाट सुरुवात भयो। र यो सुरुवात भएर अहिले देशमा विभिन्न आन्दोलनहरू भए, विभिन्न क्रान्तिहरू भए, विभिन्न परिवर्तनहरू भए। त्यो परिवर्तनको सन्दर्भमा यो जातीय विभेदको कारणले समाजमा जुन किसिमको विभेद, जुन किसिमको अन्याय भइरहेको थियो, त्यो अन्यायको विरुद्धमा आवाज उठाउने क्रममा दलित समुदायको महत्त्वपूर्ण भूमिका रहेको छ।
देशव्यापी रूपमा यो चाहिँ जातीय विभेदका कुराहरू आएका छन्। यस्ता कुराहरू चाहिँ सरोकारवालाहरूले, हाम्रो स्थानीय सरकार हुनुहुन्छ, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेको अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। अब रौतहट जिल्लामा यस्ता खालका घटना घटे पनि हाम्रो वडामा चाहिँ यस्ता खालको घटनाहरू घट्न नदिनलाई यहाँहरूको भूमिका रहोस् भन्ने मेरो आफ्नो भनाइ।
कार्यक्रममा नेकपा एमाले चन्द्रपुर नगर कमिटी अध्यक्ष शिव आचार्य, नेकपा माओवादी चन्द्रपुर 1 का संयोजक चेतबहादुर खड्का, वडा नम्बर 1 दलित महिला वडा सदस्य पवित्रा परियार लगायत सरोकारवाला निकायको उल्लेखनीय उपस्थिति रहेको थियो। मानव सभ्यता।